आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? एकजना स्त्री थिइन् हैन, अनि उनी हस्पिटलको बेडमा थिइन्। अनि त्यसपछि उनलाई लागिरहेको थियो कि अब म बाँच्न सक्दिनँ। अनि त्यसपछि परमेश्वर आउनुहुन्छ अनि परमेश्वरले त्यो स्त्रीलाई भन्नुहुन्छ, तिमी 30 वर्षसम्म बाँच्नेछौ हैन। अनि त्यसपछि त्यो स्त्री त्यहीँ हस्पिटलमा हुँदाखेरि जब उसलाई यो थाहा हुन्छ कि परमेश्वरले मलाई भन्नुभएछ कि अब म 30 वर्षसम्म बाँच्छु, अनि त्यसपछि त्यो स्त्रीले के गर्छ कि निको भइसकेपछि पनि हस्पिटलमा बस्छिन्। अनि त्यसपछि उसले हस्पिटलमै त्यहाँ जुन कस्मेटिसियन हुन्छ हैन, अनि सर्जरी गर्ने हुन्छ हैन, उसले चाहिँ के गर्छ कि अब म 30 वर्ष बाँच्ने छु भने अब म अझै राम्रो देख्न चाहन्छु भनेर चाहिँ उसले चाहिँ सर्जरी गर्छ। फेस जुन छ नि अनुहारको सर्जरी गर्छ। अनुहार चाहिँ अलिक यो चौरी परेको गालालाई माथि उठाउँछ हैन, अनि यो जुन ओठ छ हैन त्यसलाई पनि लिप सक्सन भनेर सर्जरी गरिन्छ हैन, त्यो ओठ अझै बाहिर देखोस् भनेर सर्जरी गर्छ हैन। त्यसपछि चाहिँ हस्पिटलमै कपाललाई कलर गर्ने हैन, अनि त्यसरी चाहिँ उसले हेयर ट्रान्सप्लान्ट पनि गर्छ, कपालमा कलर लाउँछ। अनि उसको अनुहार चाहिँ अब अर्कै नयाँ हुन्छ हैन, किनकि उसलाई थाहा भइसक्यो अब म 30 वर्ष बाँच्छु, अब म राम्रो देखिनुपर्छ भनेर त्यसरी सर्जरी गरेर ऊ बाहिर निस्किन्छ। अनि जब ऊ बाहिर निस्किन्छ अनि त्यसपछि हस्पिटलको बाहिर निस्किएपछि एउटा एम्बुलेन्सले आएर उसलाई हिर्काउँछ अनि ऊ मर्छिन् हैन। त्यसपछि ऊ स्वर्ग जान्छ। अनि परमेश्वरलाई सोध्छ कि परमेश्वर, तपाईँले त मलाई भन्नुभएको थियो कि त म 30 वर्ष बाँच्छु, म त हस्पिटलबाट निस्किने बित्तिकै म मरिहालेँ त। अनि परमेश्वरले भन्नुहुन्छ, मैले त तिमीलाई चिन्नै सकिनँ भनेर हैन। हुन्छ, यो जोक थियो तपाईँको ध्यान केन्द्रित गर्नुको लागि। ल हुन्छ, हामी आज नयाँ सन्देश सुन्नेछौँ अनि हामी प्रार्थना गरौँ अनि हामी सन्देशमा जानेछौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ यो समयको लागि। हामी प्रार्थना गर्छौँ प्रभु कि जुन सन्देश हामी सुन्न गइरहेका छौँ, हामी प्रार्थना गर्छौँ तपाईँ हाम्रो अगुवाई गर्नुहोस्, हामीलाई डोर्याउनुहोस् परमेश्वर। तपाईँको वचन सुन्नको लागि परमेश्वर हाम्रो ध्यान तपाईँको वचनमा लागेको होस्, आफ्नो आत्माद्वारा हामीसँग बोल्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। र हामी प्रार्थना गर्छौँ कि परमेश्वर तपाईँ हाम्रो हृदयलाई खोलिदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। केही मनमा सोच विचार धारणाहरू छ भने त्यो तपाईँको हातमा राख्छौँ, तर यो समय हामी तपाईँको वचनलाई हामी ग्रहण गर्न चाहन्छौँ परमेश्वर। र यो समयलाई तपाईँको हातमा राखी येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। सो आजको सन्देश चाहिँ के हुनेछ कि एउटा विश्वासी हुनुको अर्थ चाहिँ के हो हैन? विश्वासी हुनुको अर्थ चाहिँ के हो हैन? तपाईँलाई के लाग्छ विश्वासी हुनुको अर्थ चाहिँ के हो? हामी क्रिस्चियन छौँ हैन, हामी आफैले आफैलाई विश्वासी भन्छौँ। सो तपाईँले के लाग्छ विश्वासी हुनुको चाहिँ अर्थ चाहिँ के हो?
ख्रीष्टको जन।
ख्रीष्टको जन हैन, ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू है। अनि हामी प्रेरितको पुस्तकमा हेऱ्यौँ भने एन्टियकमा पहिलोचोटि एन्टियकमा चाहिँ ख्रीष्टका चेलाहरूलाई चाहिँ क्रिस्चियन भनेर भनिने गरे हैन। सो ख्रीष्टको जन हैन। अरू चाहिँ के हुन सक्छ? विश्वासी भनेको चाहिँ के हो? हामी विश्वासी हौँ हैन, हामी आफैले आफैलाई क्रिस्चियन भन्छौँ। सो क्रिस्चियन हुनुको अर्थ चाहिँ के हो? मारियामा भन्नुहोस् त, क्रिस्चियन हुनुको अर्थ चाहिँ के हो है? ओके, सो हामी केही कुराहरू हेर्नेछौँ। एउटा कपाल थिइन्, यो कपाल मिन्स यो एक जोडीसँग मेरो कुराकानी हुँदै थियो। अनि उनले चाहिँ मलाई भनिन्, उनीहरूले चाहिँ मलाई भन्यो कि मेरो छोरी ऊ चाहिँ 8 कक्षामा छ, अनि म चाहन्छु कि मेरो छोरी चाहिँ क्रिस्चियन कन्भेन्ट स्कुलमा पढोस् हैन। अनि त्यसको लागि म जेसुकै गर्न चाहन्छु, मिन्स त्यसको लागि म जेसुकै गर्न तयार छु। अनि त्यसपछि उनले भन्छन् कि के तपाईँले त्यो कुनै फादरलाई चिन्नु भएको छ क्याथोलिक चर्चको, अनि जसद्वारा मेरो छोरीको एडमिसन चाहिँ त्यो कन्भेन्ट स्कुलमा हुनसक्छ, अनि यदि यसको निम्ति मलाई बप्तिस्मा पनि लिनु छ भने म लिनको निम्ति तयार छु, मेरो सम्पूर्ण परिवारलाई बप्तिस्मा लिनु परे तापनि म बप्तिस्मा लिनको लागि तयार छु, यदि तपाईँले भन्नुहुन्छ भने म चर्च जानको लागि तयार छु, अनि तपाईँले भन्नुभयो भने म क्रिस्चियन हुँ, तपाईँ क्रिस्चियन हुनुपर्छ भनेर म क्रिस्चियन हुनुको निम्ति पनि तयार छु, नाम बदल्न पनि तयार छु, तर मेरो छोरीको एडमिसन गराइदिनुहोस्, होइन। अनि मैले उहाँलाई भने होइन, क्रिस्चियन हुनुको अर्थ यो होइन, होइन। त्यसपछि अझै एउटा केटालाई मैले भेटेको थिएँ कोलकातामा, धेरै जब हामी आउटरिच गर्दैखेर उसले, त्यो व्यक्तिले मलाई भन्यो कि मैले उसलाई येशू क्रिस्टको बारेमा सुनाउँदै थियो, अनि त्यो व्यक्तिले भन्यो कि म एउटा क्रिस्चियन केटीलाई मन पराउँछु, अनि म उसँग विवाह गर्न चाहन्छु, तर त्यो क्रिस्चियन केटीले भन्छ कि मलाई चाहिँ चर्चमै विवाह गर्नु छ। अनि त्यो चर्चको पास्टरले भन्छन् कि सबभन्दा पहिला तपाईँ कहाँ बप्तिस्मा लिनुभएको छ त्यहाँ चाहिँ त्यहाँको सर्टिफिकेट लिएर आउनु, होइन। अनि त्यसपछि त्यो केटाले मलाई भन्यो कि म तपाईँको चर्चमा आउनको निम्ति तयार छु यदि तपाईँले मलाई बप्तिस्माको सर्टिफिकेट दिनुहुन्छ, अनि म क्रिस्चियन हुनुको लागि तयार छु, होइन। सो त्यो केटाले त्यसरी आफूलाई दर्शायो। एकजना अर्को मैले एउटा दिदीलाई चिन्थेँ, अनि उहाँले भन्नुहुन्थ्यो कि म 14 वर्षदेखि यो चर्चमा आउँदैछु र म एउटा विश्वासी हुँ, होइन। अनि पछि चाहिँ हामी के हेर्छौँ, आजको समयमा यो स्त्री चाहिँ मण्डलीमा छैनन्, होइन। अनि त्यसपछि एकजना केटालाई मैले भेटेको थिएँ, सुसमाचार गर्दाखेरि नै त्यो व्यक्तिलाई भेटेको थिएँ। अनि त्यो केटाले मलाई भन्छ कि मेरो नाम, होइन, मेरो नाम चाहिँ क्रिस्चियन नेम छ, होइन, मेरो जुन नाम छ त्यो चाहिँ पिटर हो, होइन। अनि म चाहिँ क्याथोलिक चर्चमा जान्छु, म रोमन क्याथोलिक चर्चमा जान्छु, अनि हामी रोमन क्याथोलिकबाट भएर आउँदैछौँ, होइन, अनि त्यसैले हामी क्रिस्चियन हौँ, होइन। तर खास चाहिँ क्रिस्चियनिटी भनेको चाहिँ के हो, होइन, विश्वासी हुनुको अर्थ चाहिँ के हो? यूहन्ना 3 अध्यायको 1देखि 7मा हामी के पाउँछौँ, त्यहाँ एउटा अद्भुत घटना भएको हामी हेर्छौँ, होइन। अनि हामी यो विषय लिएर हामी हेर्नेछौँ, होइन, कि विश्वासी हुनुको अर्थ चाहिँ के हो। सो 3 अध्यायको 1देखि 7मा हामी अद्भुत घटना पाउँछौँ, होइन। अनि त्यसमध्ये पनि हामी 5 पदलाई हामी ध्यान दिनेछौँ, 5 पदलाई होइन, तर यहाँ चाहिँ हामी के हेर्छौँ कि यहाँ निकोदेमस भन्ने एकजना व्यक्ति येशू क्रिस्ट कहाँ आउनुहुन्छ अनि उहाँले प्रश्न सोध्छन्, होइन। अनि 2 पदमा हामी हेर्न सक्छौँ कि उनी राति येशू कहाँ आए, उनले भने, रब्बी तपाईँ परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ भनी हामीलाई थाहा छ, किनकि परमेश्वर साथमा रहनु भएन भने कसैले पनि यी चिन्हहरू गर्न सक्दैनन् जुन चिन्हहरू तपाईँ गर्नुहुन्छ। येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अनि निकोदेमसले उनलाई भने, मानिस बुढो भएपछि कसरी जन्मिन सक्छ? के ऊ आफ्नो आमाको गर्भमा दोस्रो चोटि पसेर जन्मिन सक्छ? येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। शरीरबाट जन्मेको चाहिँ शरीर हो र आत्माबाट जन्मेको चाहिँ आत्मा हो। तिमीहरूले नयाँ गरी जन्मिनै पर्छ भनी मैले तिमीलाई भनेकोमा तिमी अचम्म नमान, होइन। यहाँ येशू क्रिस्टले निकोदेमसलाई भन्दै हुनुहुन्छ, होइन। अनि यदि कोही व्यक्ति नयाँ गरी जन्मेन भने ऊ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन, होइन। र यहाँ चाहिँ हामी दुईवटा जन्मको बारेमा हेर्छौँ, होइन। जो येशू क्रिस्टले भन्दै हुनुहुन्छ कि जो पानीबाट जन्मेछ, होइन, वर्स चाहिँ ओके, जो शरीरबाट जन्मेको चाहिँ शरीर हो र आत्माबाट जन्मेको चाहिँ आत्मा हो, होइन। जो शरीरबाट जन्मिन्छ ऊ शरीरको हो र जो आत्माबाट जन्मेको हो त्यो चाहिँ आत्मा हो। मानिसको दुईटा जन्म हुन्छ, एउटा चाहिँ पानीबाट, जुन चाहिँ हामीले यहाँ हेऱ्यौँ, जुन चाहिँ येशू क्रिस्टले भन्नुहुन्छ, होइन। सो एउटा पानीबाट जन्मिनुको अर्थ के हो, होइन? यसलाई चाहिँ हामी शारीरिक जीवन होइन, जब हामी यस संसारमा आउँछौँ होइन, त्यो जीवनलाई यसले दर्शाउँछ। कुनै पनि जब बच्चा गर्भमा हुन्छ अनि त्यो बच्चालाई चाहिँ एउटा एमिनियोटिक फ्लुइड भन्छ होइन, एउटा एमिनियोटिक स्याक होइन, यो त्यो जुन बच्चादानीभित्र चाहिँ के हुन्छ कि एउटा पानीले चाहिँ त्यो बच्चालाई सराउन्ड गरेर राख्छ होइन, घेरेर राख्छ। त्यो बच्चा जब हुन्छ पेटमा ऊ चाहिँ पानीमा हुन्छ होइन, अनि त्यो 9 महिनासम्म ऊ पानीमा हुन्छ। अनि जब बच्चा जन्मिन्छ बाहिर त्यसपछि के हुन्छ कि त्यो जुन एमिनियोटिक स्याक हुन्छ होइन, त्यो एउटा बच्चाले सम्हाल्ने होइन, एउटा त्यो जुन पानीको त्यो के भन्छ पानीले भरेको हुन्छ, अनि त्यो चाहिँ के हुन्छ त्यो फुट्छ होइन, त्यसपछि पानी बाहिर निस्किन्छ अनि त्यसपछि सँगैसँगै बच्चा पनि आउँछ होइन। अनि त्यो बच्चा चाहिँ अब एउटा नयाँ सृष्टिको रूपमा ऊ शारीरिक रूपमा चाहिँ उसको जन्म भयो होइन। सो एउटा व्यक्ति शरीरमा एकचोटि जन्म लिन्छ है, अनि यदि त्यो व्यक्तिको दोस्रो जन्म हुन्छ, त्यो दोस्रो जन्म चाहिँ के हो? त्यो दोस्रो जन्म चाहिँ अनन्तको जीवनलाई दर्शाउँछ होइन। सो शरीरबाट जन्मिने शरीर हो, तर आत्माबाट जन्मिने आत्मा हो होइन। हामी शरीरबाट जन्मिन्छौँ तर साथसाथै हामी आत्माबाट पनि जन्मिनु पर्छ होइन। सो बाइबलले के भन्छ कि यदि कोही व्यक्ति होइन, येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ कि यदि कोही व्यक्ति नयाँ गरी जन्मेन भने ऊ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। सो एउटा विश्वासी भनेको चाहिँ को हो? एउटा विश्वासी भनेको चाहिँ नयाँ जन्म पाएको व्यक्ति हो होइन। अनि जब हामी येशू ख्रीष्टको बारेमा सुन्यौँ, जब हामीले सुसमाचार सुन्यौँ र हामीले विश्वास गऱ्यौँ अनि हामीले परमेश्वरलाई, येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा हामीले ग्रहण गऱ्यौँ, त्यतिखेर हामी हाम्रो सम्पूर्ण पापबाट हामी छुटकारा पायौँ, हामीले मुक्ति पायौँ होइन। अनि त्यतिखेर चाहिँ हाम्रो नयाँ जन्म हुन्छ, हामी परमेश्वरको राज्यमा हामी जन्मेका छौँ होइन। अनि बाइबलले यही जन्मको बारेमा भन्दैछ होइन। सो एउटा क्रिस्चियन चाहिँ को हो? एउटा क्रिस्चियन त्यो व्यक्ति हो जसको चाहिँ नयाँ जन्म भएको छ। ऊ चर्चमा जाँदैछ, चर्चमा यदि त्यो व्यक्ति चर्चमा जाँदैछ भने यसको अर्थ यो होइन कि ऊ क्रिस्चियन हो होइन। कतिजना व्यक्ति चर्चमा आउँछन्, बस्छन्। जसरी मैले एउटा उदाहरण दिएको थिएँ, त्यो स्त्री जो चाहिँ 14 वर्षदेखि उसले के भन्थिन् कि म 14 वर्षदेखि म यस मण्डलीमा आउँदैछु, तर उसको नयाँ जन्म भएको थिएन, उसले कहिले पनि येशू ख्रीष्टमाथि विश्वास गरेको थिएन र ऊ फर्केर गइन् होइन। अनि हामी जब सो चर्चमा आएको मान्छे मिन्स कोही यदि चर्चमा आउँदैछ तर यसको अर्थ यो होइन कि ऊ क्रिस्चियन हो। उसको नाम पनि क्रिस्चियन हुनसक्छ होइन, तर उसले व्यक्तिगत रूपमा यदि परमेश्वरमाथि विश्वास गरेको छ, उसले नयाँ जन्म पाएको छ भनी ऊ एउटा क्रिस्चियन हो, ऊ एउटा विश्वासी हो होइन। मेरो छोरा चाहिँ हो, मैले मेरो छोरालाई इवान भनेर नाम दिएको छु होइन। इवान भनेको चाहिँ परमेश्वरको अनुग्रह हो है। अनि उसको क्रिस्चियन नाम छ, उसको क्रिस्चियन आमा बुवा छ, तर यसको अर्थ यो होइन कि ऊ क्रिस्चियन हो होइन। जब ऊ ठुलो हुन्छ, जब ऊ निर्णय गर्ने क्षमताको हुन्छ, अनि जब उसले येशू ख्रीष्टमाथि विश्वास गर्छ, अनि अहिले ऊ शरीरमा जन्मेछ तर ऊ येशू ख्रीष्टमाथि विश्वास गर्छ, अनि ऊ आत्मामा जन्मिन्छ, अनि ऊ क्रिस्चियन हुन्छ होइन। सो हामी क्रिस्चियन हुनुको अर्थ के हो होइन? हामी नयाँ जन्म पाएका छौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदले भन्छ कि हामी नयाँ सृष्टि हौँ होइन। जसले येशू ख्रीष्टमाथि विश्वास गरेछ ऊ पुरानो होइन, तर पुरानो कुरा बितिसक्यो, तर अब हामी नयाँ हौँ, हामी नयाँ सृष्टि हौँ है। अनि यूहन्ना 3 अध्यायको 15 पदले भन्छ कि जसले उहाँमाथि विश्वास गरेको छ उसँग अनन्त जीवन छ होइन। जसले अनि त्यसै गरी 36 पदमा हामीले आएर हेऱ्यौँ भने 3 अध्यायको 36 पदमा कि जसले पनि पुत्रमाथि विश्वास गरेको छ उसँग अनन्तको जीवन छ होइन।
जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ, हैन। सो जोसँग परमेश्वरको पुत्र छ, हैन, जसले परमेश्वरको पुत्रमा विश्वास गर्दछ उसँग के छ? नयाँ जीवन छ, हैन। उसँग जीवन छ, ऊ नयाँ गरी जन्मिएको व्यक्ति हो, ऊ परमेश्वरको राज्यमा जन्मेको व्यक्ति हो, हैन। अनि ऊ चाहिँ एउटा विश्वासी हो, हैन। अनि जससँग पुत्र छैन ऊ अलरेडी परमेश्वरको क्रोध ऊमाथि छ, हैन। अनि उसले जीवन देख्ने छैन, नयाँ जीवन उसले देख्ने छैन, हैन। सो हामी जसले ख्रीष्टमाथि विश्वास गरेका छौँ, अब हामी नयाँ गरी जन्मेका छौँ उहाँको राज्यमा, हैन। अब उहाँ अनि हामीले हाम्रो उद्धारलाई गुमाउँदैनौँ, हामीले कुनै पनि रीतिले हाम्रो उद्धारलाई गुमाउँदैनौँ, हैन। के एउटा व्यक्ति जन्मिसकेपछि, हैन, मिन्स ऊ नजन्मिन सक्छ र, हैन? सो रिभर्स हुन्छ र? हुँदैन, हैन। हामीले जब उद्धार पायौँ, हामी परमेश्वरको राज्यमा हामी जन्मिसकेका छौँ, हैन। र हामी कहिले पनि त्यसलाई गुमाउन सक्दैनौँ, हैन। हाम्रो उद्धार कायम छ, है। त्यसै बाइबलले त्यही भन्छ, जोसँग पुत्र छ उसँग के छ? जीवन छ, हैन। अब हामी परमेश्वरको राज्यमा जन्मिसकेपछि अर्को कुरा चाहिँ हामी के हेर्छौँ? हामी उहाँका हौँ, हामी परमेश्वरका हौँ, हैन। पहिलो कोरिन्थी 6 अध्यायको 19 देखि 30 पदलाई हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 6 अध्यायको 19 देखि 30। सो यसमा यसरी भनेको छ कि अथवा के यो तिमीलाई थाहा, वेट, 19, पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20। अथवा के यो तिमीलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ, किनकि तिमीहरू दाम तिरेर किनेका हौ। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन्, हैन। सो हामी जो ख्रीष्टमाथि विश्वास गर्छौँ, हैन, हामी दाम तिरेर किनेका छौँ, किनिएका हौँ, हैन। हामी ख्रीष्टका हौँ, है। परमेश्वरले हामीलाई कसरी किन्नुभयो? उहाँले हामीले हाम्रो मोल कसरी उहाँले हामीलाई लिनुभयो त? कसरी किन्नुभयो? उहाँले पैसा दिएर किन्नु भएको छैन, हैन। अनि संसारमा हामी के हेर्छौँ कि पैसा एकदमै महत्त्वपूर्ण छ, हामीलाई थाहा छ यसको महत्त्वपूर्णता चाहिँ के हो, हैन। तर हाम्रो मोल, हैन, पैसाले परमेश्वरले गर्नु भएन, हैन। तर हामी चाहिँ परमेश्वरको नजरमा चाहिँ अमूल्य छौँ, हैन। हामी अनि परमेश्वरले चाहिँ आफ्नो अमूल्य रगत तिरेर हामीलाई छुटकारा दिनुभयो र हामीलाई त्यो दाम तिरेर हामीलाई किन्नुभयो। अब हामी परमेश्वरका हौँ, हैन। अनि उहाँले यस संसारमा भएको सबभन्दा बहुमूल्य कुरा दिएर उहाँले चाहिँ हामीलाई किन्नुभयो, हैन। अनि हामी परमेश्वरको दृष्टिकोणमा एकदमै महत्त्वपूर्ण छौँ, हैन। अनि हामी जहिले पनि उहाँको नजरमा हुन्छौँ, हैन। अनि उहाँले आफ्नो त्यही रगतद्वारा हाम्रो पापलाई मेटाइदिनु भयो, हैन। अनि बाइबलले के भन्छ कि हामी सबैले पाप गरेका छौँ, तर जसले उहाँमाथि विश्वास गरेको छ उहाँले आफ्नो रगतद्वारा हाम्रो पाप चाहिँ सम्पूर्ण रूपले क्षमा गरिदिनु भएको छ, मेटाइदिनु भएको छ। सो अब हामी जो ख्रीष्टमा छौँ हामी निष्पाप छौँ, हैन। हामी उहाँका छौँ। अनि यो अनि ओके, सो हामी जब लडे तापनि, हामीद्वारा पाप भए तापनि परमेश्वर हामीबाट रिसाउनुहुन्न, किनकि उहाँले हाम्रो पापको मुक्ति दिनु भइसकेछ। पापबाट उहाँले हामीलाई मुक्ति दिइसक्नु भएको छ। उहाँले हाम्रो पापलाई स्मरण गर्नुहुन्न र अब हामी चाहिँ परमेश्वरका हौँ, हैन। अब हामी चाहिँ उहाँको सन्तान हौँ, हैन। बाइबलले भन्छ कि जसले उहाँलाई पिता, जसले उहाँलाई ग्रहण गर्नुभयो, परमेश्वरले उहाँलाई आफ्नो सन्तान हुने अधिकार दिनुभयो, हैन। हामी ख्रीष्टका सन्तान हौँ, हामी परमेश्वरका सन्तान हौँ। हामी परमेश्वरले हामीलाई उहाँको जुन मिरास, हामी के भन्छौँ, हिन्दीमा मिरास भन्छ, इङ्ग्लिसमा इनहेरिटेन्स भन्छ, उत्तराधिकार छौँ, होइन? हामी उहाँको राज्यको उत्तराधिकारी हौँ, किनकि हामी उहाँको हौँ, हामी उहाँका सन्तान हौँ। परमेश्वरले हामीलाई मोल तिरेर किन्नुभएको छ, हामी उहाँको राज्यमा जन्मेका छौँ। अनि अब तेस्रो कुरा चाहिँ हामी के हेर्छौँ, किनकि हामी उहाँको राज्यमा जन्मेका छौँ, हामी उहाँका हौँ, अब हामी सम्बन्धमा बढ्छौँ। अब हामी चाहिँ उहाँसँगको सम्बन्धमा बढ्छौँ। यदि एउटा बच्चा जन्म्यो भने हामी त्यो बच्चालाई चाहिँ हस्पिटलमा राखेर आउँदैनौँ, तर त्यो बच्चालाई चाहिँ हामी घरमा लिएर आउँछौँ। त्यो बच्चालाई चाहिँ हामी के गर्छौँ, केयर गर्छौँ, होइन, स्याहार सुसार गर्छौँ, होइन? अनि क्रिस्चियन हुनुको अर्थ के हो, विश्वासी हुनुको अर्थ के हो कि हामी एउटा सम्बन्धमा छौँ, होइन? हामी परमेश्वरको घरमा जन्म लियौँ, परमेश्वर हाम्रो पिता हुनुहुन्छ र अब हामी एउटा सम्बन्धमा छौँ, होइन? अब हामी उहाँलाई अब्बा र पिता भनेर हामी पुकार्न सक्छौँ। अब हामी एउटा सम्बन्धमा छौँ र यसै कारण विश्वासी जीवन, होइन, क्रिस्चियनिटी यो धर्मदेखि र साथसाथै त्यो भनौँ न धर्मी मिन्स रिलिजियसलाई के भन्न सक्छौँ हामीले, धार्मिक मान्छे हुन्छ नि, त्यसबाट हामी अलग छौँ, होइन? किनकि हामी एउटा सम्बन्धमा छौँ, हामी कुनै धर्मलाई पछ्याइरहेका छैनौँ। धर्ममा हामी के हेर्छौँ, एउटा लिस्ट अफ थिङ्स हुन्छ कि तपाईँले यो गर्नुपर्छ, यो गर्नु हुँदैन, तपाईँले यस्तो लाउनुपर्छ, त्यस्तो लाउनु हुँदैन, तपाईँले यो पालन गर्नुपर्छ, त्यो पालन गर्नु हुँदैन, होइन? लिस्ट अफ थिङ्स हुन्छ। अनि धर्मद्वारा हामी कहिले पनि परमेश्वरलाई जान्न सक्दैनौँ। सो क्रिस्चियनिटी भनेको कुनै धर्म होइन, होइन? हामी एउटा सम्बन्धमा छौँ। हाम्रो सम्बन्ध चाहिँ पिता र पुत्रको, होइन, पिता र सन्तानको सम्बन्ध हो, होइन? तपाईँलाई थाहा छ कि यस संसारमा गलत क्रिस्चियनिटी पनि छ, होइन, गलत विश्वासीपना पनि छ, होइन? धेरै मण्डली छ जहाँ चाहिँ ख्रिस्टको नाउँ लिइन्छ, तर त्यहाँ उनीहरू क्रिस्चियन होइनन्। वास्तविकतामा हामीले त्यो कुराहरू देख्न सक्छौँ, होइन? अनि नेपालमै यदि हामीले हेऱ्यौँ भने सच्चाइलाई हामी पाउन सक्छौँ। उनीहरू भन्छन् कि हामी क्रिस्चियन हौँ, तर उनीहरू क्रिस्चियन होइनन्, होइन? अनि त्यसको बारेमा हामी बाइबलमा हेर्न सक्छौँ। दोस्रो तिमोथी 3 अध्यायको 5-7 पदमा भन्छ कि उनीहरूले भक्तिको भेष धारण गर्छन् तर सत्यताको ज्ञानमा कहिले पनि आइपुग्न सक्दैनन्। उनीहरूले भक्तिको भेष धारण गरेका छन्, उनीहरूले आफूलाई देखाउँछन् कि हामी क्रिस्चियन हौँ, तर उनीहरू सत्यताको ज्ञानमा कहिले पनि आउन सक्दैनन्, होइन? सो एउटा क्रिस्चियन भनेको चाहिँ के हो? हामी को हौँ? हामी एउटा सम्बन्धमा छौँ। हामीलाई थाहा छ कि परमेश्वर हाम्रो पिता हुनुहुन्छ, होइन? हामी जहिले पनि उहाँ कहाँ हामी जान सक्छौँ र यही सम्बन्धमा हामी अघि बढ्दैछौँ, होइन? र त्यो कसरी हामी अघि बढ्छौँ? हामी हाम्रो विश्वासमा अघि बढ्दैछौँ, होइन? सम्बन्ध के हुन्छ? सम्बन्ध गहिरिन्छ, होइन? सम्बन्ध यदि हामी सम्बन्धमा छौँ भने त्यो सम्बन्ध अझै गहिरो गहिरो हुँदै जान्छ, होइन? हामी सम्बन्धमा अझै बढ्दै जान्छौँ। हिब्रू हबक्कुक 2 अध्यायको 4 पदमा के भन्छ कि धर्मीजन चाहिँ उहाँको विश्वासद्वारा जिउनेछन्। धर्मीजन चाहिँ विश्वासद्वारा जिउनेछन्, होइन? हामी विश्वासमा बढ्छौँ है, हामी विश्वास गर्न सिक्छौँ, हामी परमेश्वरमाथि विश्वास गर्न सिक्छौँ, होइन? अनि यो विश्वास चाहिँ कसरी आउँछ? परमेश्वरको वचनद्वारा आउँछ, होइन? हामी परमेश्वरको वचनलाई पढ्छौँ, हामी परमेश्वरको वचनलाई सुन्छौँ, अनि यसरी हामीलाई थाहा हुन्छ कि परमेश्वर को हुनुहुन्छ। अनि यसरी हामीलाई थाहा हुन्छ कि उहाँले मेरो बारेमा के सोच्नुहुन्छ। र अनि त्यसैले म यी कुराहरू जब सुन्छु, म विश्वास गर्न थाल्छु, होइन? म विश्वास गर्छु, मलाई थाहा हुन्छ कि परमेश्वरको योजना मेरो जीवनमा के छ, होइन? अनि त्यसै गरी उहाँले हामीलाई सिकाउनुहुन्छ कि उहाँ प्रेमी हुनुहुन्छ, होइन? अनि उहाँले हामीलाई प्रेम गर्न सिकाउनुहुन्छ। उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ र हामी उहाँमाथि विश्वास गर्न सिक्छौँ। हामी उहाँको जुन प्रतिज्ञाहरूमाथि हामी भर पर्न सिक्छौँ। अनि त्यसपछि हामी सम्बन्धमा बढ्छौँ, होइन? हामी उहाँको चरित्रलाई हामी चिन्दै जान्छौँ। चरित्रमा अझै हामी गहिरो रूपमा परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, होइन? अनि हामी विश्वास गर्छौँ उहाँमाथि, होइन? एउटा जवान स्त्री थिइन् होइन, अनि उसको स्कुलमा चाहिँ जवान स्त्री भन्नाले एउटा केटाकेटीको उमेर हुन्छ नि, टिनेजर भन्छौँ हामीले, अनि मिन्स 14 वर्षको भनौँ न होइन, 14 वर्षको केटी थिइन्। ऊ चाहिँ स्कुलमा चाहिँ क्यारम कम्पिटिसनमा उसले भाग लिइन्। अनि उसले क्यारम कम्पिटिसनमा जानु, उसले नयाँ नयाँ उसले येशू ख्रीष्टको बारेमा सुनेकी थिइन् होइन। अनि ऊ क्यारम कम्पिटिसनमा जाने बेलामा उसले प्रार्थना गरिन्, उसले भनिन् परमेश्वरलाई कि हे प्रभु, मलाई यो क्यारम कम्पिटिसनमा जित्नको लागि चाहिँ सहायता गर्नुहोस् होइन। यो उनको प्रार्थना थिइन् होइन। तर त्यो दिन जब उसले प्रार्थना गर्छिन् त्यही दिन चाहिँ ऊ हार्छिन् होइन, क्यारम कम्पिटिसनमा ऊ हार्छिन् होइन। अनि ऊ निराश भएर ऊ घर फर्किन्छ होइन, निराश भएर घर फर्किन्छ। अनि त्यसपछि भोलिपल्ट अब सेमी फाइनलमा थियो, उसले सेमी फाइनलमा क्वालिफाई गरिनन्, अनि सेमी फाइनलमा क्वालिफाई गरिनन्। अनि भोलिपल्ट सेमी फाइनल थियो, अनि उसको इच्छा थिएन क्यारम कम्पिटिसनमा जानु, तर पनि ऊ गइन् होइन। अनि गइसकेपछि यस्तो भयो कि जो चाहिँ सेमी फाइनलमा पुगेको केटी थिइन् ऊ चाहिँ क्यारम त्यो कम्पिटिसनमा आइन खेल्नको लागि। अनि बाई डिफल्ट चाहिँ उसको सेलेक्सन भयो, अनि उसले खेल्न पाइन् होइन, र उसले जितिन् होइन। अनि त्यसपछि उसले विश्वास गर्न थालिन् कि होइन, परमेश्वर हुनुहुन्छ, मैले प्रार्थना गरेको थिएँ कि परमेश्वर मलाई जिताउनुहोस्, र परमेश्वरले मेरो सहायता गर्नुभयो र मैले चाहिँ र उसले एउटा मेडल पाइन् होइन। अनि त्यहाँदेखि उसले येशू ख्रीष्टमाथि विश्वास गर्न थालिन्। उसले थाहा भयो कि परमेश्वर हुनुहुन्छ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ होइन। अनि विश्वासी हुनुको अर्थ यही हो कि परमेश्वरले हामीलाई सिकाउनुहुन्छ होइन। हामी सधैँभरि उहाँमाथि उहाँको चरित्रको बारेमा हामी सिक्छौँ होइन, सधैँ होइन। अनि परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। हामी एउटा सम्बन्धमा छौँ, हामी ख्रिस्ट हामी अनि के गर्छौँ, हामी के सिक्छौँ, उहाँलाई आराधना गर्न सिक्छौँ होइन। पहिला हामी म अहिले आउँदै गर्दाखेरि हुन त म घरबाट निस्किँदाखेरि बाटोमा धेरै मन्दिर पर्छन् होइन। अनि एउटा मन्दिरमा एउटा केटी गइन्, अनि मैले याद गरेँ उसले घन्टी बजायो, अनि त्यहाँदेखि ऊ आफ्नो बाटो लागिन् होइन। तर त्यसको निम्ति के लाग्छ कि त्यहाँ केही हामी सम्बन्ध देख्छौँ? केही देख्दैनौँ होइन। ऊ एक सेकेन्ड पनि लागेन उसलाई, ऊ बाटोमा जाँदै थिइन् मन्दिरबाट, अनि खालि घन्टी बजायो अनि यसो गर्यो अनि गयो होइन। तर हामी चाहिँ एउटा सम्बन्धमा छौँ होइन। हामी आराधना गर्छौँ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, हामी उहाँको बढाइ गर्छौँ कि उहाँले हामीलाई जीवन दिनुभयो, हामी उहाँलाई धन्यवाद दिन्छौँ होइन। अनि सो हामी एउटा सम्बन्धमा छौँ होइन। अनि हाम्रो निम्ति परमेश्वर जीवित हुनुहुन्छ होइन। हाम्रो निम्ति परमेश्वर वास्तविक हुनुहुन्छ, अनि त्यही वास्तविकतामा हामी जिउँछौँ। अनि त्यसपछि विश्वासी हुनुको अर्थ के हो? हामी त्यो सम्बन्धमा कसरी बढ्छौँ? सङ्गतिद्वारा होइन। बाइबलले भन्छ हिब्रू 10 अध्यायको 25 पदमा कि तिमीहरू सङ्गति आउन भेला हुनु नछोड होइन। र जो सङ्गतिमा हामी आउँछौँ होइन, किनकि अब हामी ख्रिस्टको परिवारमा जन्मेका छौँ, नयाँ गरी जन्मेका छौँ। अब हाम्रो नयाँ नयाँ परिवार पनि छ होइन। हामी सबै दाजुभाइहरू हुन् होइन। अनि हामी सबै एक हौँ। हाम्रो नाता रगतभन्दा पनि आमाको मिन्स त्यो शरीरको नाताभन्दा पनि गहिरो नाता छ, किनकि हामी आत्मामा जन्मेका छौँ होइन। र हामी मोल तिरेर किनेका छौँ। परमेश्वरको नजरमा हामी मूल्यवान छौँ र हामी सधैँ यसै गरी हामी एक दिन स्वर्गमा पनि हुनेछौँ। यसै गरी हामी एक दिन सुनिल दाईलाई पनि देख्नेछौँ होइन। उहाँ हाम्रो निम्ति त्यहाँ माथि हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ हाम्रो बाटो हेर्दै हुनुहुन्छ कहिले हामी आउँछौँ होइन। अनि हामी स्वर्गमा पनि हुन्छौँ होइन। सो हामी एउटा परिवार हौँ है। अनि सङ्गति होइन, हामी सङ्गतिमा बढ्छौँ, हामी सङ्गति गर्छौँ। अनि त्यसपछि यही सङ्गतिले हामीलाई देहको जीवन सिकाउँछ। हामी एक अर्काको दुःखमा हामी सहभागी हुन्छौँ, एक अर्काको सुखमा पनि हामी सहभागी हुन्छौँ होइन। र एक अर्कासँग हामी जिउँछौँ होइन, हामी सँगै हुर्किन्छौँ होइन। सो हामी सम्बन्धमा छौँ। सो विश्वासी हुनु भनेको एउटा सम्बन्ध हो होइन।
अनि आखिरमा हुन त धेरै कुरा छ, तर यो चारवटा कुरा म लिन्छु। आखिरमा चाहिँ हामी ख्रिस्टको एम्बेसेडर हौँ, राजदूत हौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 20 पदले भन्छ होइन, हामी ख्रिस्टको परमेश्वरको राजदूत हौँ होइन। एउटा राजदूतको कार्य के गर्छ, के हो होइन? एउटा राजदूत कसरी अपोइन्ट हुन्छ? एउटा गभर्मेन्टले, सरकारले एउटा राजदूतलाई चुन्छ होइन, र त्यो राजदूतलाई अर्को देशमा पठाउँछ ताकि त्यो राजदूतले त्यो देशको रिप्रेजेन्ट गर्न सकोस् होइन, त्यो देशलाई चाहिँ रिप्रेजेन्ट दर्शाउन सकोस् होइन, देशको प्रतिनिधित्व भएर उसले आफूलाई दर्शाउँछ। जसरी हामी अमेरिकामा गयो भने नेपालको राजदूतावास अमेरिकामा छ, अमेरिकाको राजदूतावास नेपालमा छ होइन। सो अमेरिकाको राजदूत नेपालमा छ, नेपालको राजदूत अमेरिकामा छ होइन। सो अमेरिकामा भएको नेपाली राजदूतले नेपालको देशलाई दर्शाउँछ। त्यसै गरी बाइबलले के भन्छ कि दोस्रो कोरिन्थी 5 अध्यायको 20 पदमा कि हामी ख्रिस्टका राजदूत हौँ। जब हामी येशू ख्रिस्टमाथि विश्वास गर्छौँ, अब हामी परमेश्वरको राज्यमा जन्मेका छौँ, अब हामी स्वर्गको नागरिक हौँ होइन। र स्वर्गको नागरिक भएर हामी यस धरतीमा बसिरहेका छौँ र धरतीमा चाहिँ हामी उहाँको राजदूत हौँ होइन। हामी स्वर्गको प्रतिनिधित्व यस धरतीमा गरिरहेका छौँ र हामी के सिक्छौँ? हामी राम्रो तरिकाले हामी उहाँको प्रतिनिधित्व गर्न हामी सिक्छौँ होइन, प्रतिनिधि हामी गर्न सिक्छौँ होइन। हामी राम्रो राजदूत भएर हामी जिउन सिक्छौँ। अनि त्यो राजदूत हुनेको चिन्ह चाहिँ के हो? हामी अरूलाई ख्रिस्टको बारेमा भन्छौँ, ख्रिस्टको सन्देशको बारेमा भन्छौँ, स्वर्गको राज्यको बारेमा हामी भन्छौँ। हामी भन्छौँ उनीहरूलाई कि यदि तिमीले ख्रिस्टमाथि विश्वास गर्यौ भने तिमीले अनन्त जीवन पाउँछौ, तिमी पनि स्वर्गको राज्यमा जाने हक पाउनेछौ होइन, त्यहाँको भिजा तिमीले लाग्नेछ है, अनि तिमी स्वर्गको नागरिक हुनेछौ होइन। हामी ख्रिस्टको प्रतिनिधित्व गर्छौँ यस संसारमा, हामी दर्शाउँछौँ होइन, अनि हामी राम्रोसँग दर्शाउँछौँ होइन। हामी हरेक कहाँ जान्छौँ, हराएका मानिसहरूलाई हामी ख्रिस्टको बारेमा भन्छौँ होइन। अनि उनीहरूमध्ये कसैले विश्वास गर्छ र उनीहरूले उद्धार पाउँछ होइन। सो यो क्रिस्चियन भनेको अर्थ चाहिँ यही हो कि हामी नयाँ गरी जन्मेका छौँ होइन। हामी परमेश्वरका हौँ, हामी उहाँका हौँ, उहाँका सन्तान हौँ। हामी एउटा सम्बन्धमा छौँ र हामी त्यो सम्बन्धमा अघि बढ्छौँ र साथसाथै हामी उहाँको राज्यको हामी प्रतिनिधित्व पनि हामी यस संसारमा गरिरहेका छौँ होइन। अनि यही हो विश्वासी हुनुको अर्थ। अनि यही कुरामा हामी बढिरहेका छौँ होइन। आमेन। हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ आजको समयको लागि। धन्यवाद दिन्छौँ परमेश्वर यो वचनको लागि। परमेश्वर, हामी प्रार्थना गर्छौँ कि एउटा हामीलाई तपाईँको सम्बन्धमा अझै गहिरिनको लागि सिकाउनुहोस् परमेश्वर। हामीलाई थाहा छ तपाईँ वास्तविक हुनुहुन्छ अनि तपाईँ जीवित हुनुहुन्छ परमेश्वर। अनि हामीले तपाईँलाई चिनेका छौँ, तपाईँको प्रेमको बारेमा हामीलाई थाहा छ परमेश्वर। हामी पिता र पुत्र जस्तै छौँ परमेश्वर। तपाईँले हामीलाई आफ्नो सन्तानको रूपमा ग्रहण गर्नुभएको छ र हामी प्रार्थना गर्छौँ प्रभु यस क्षण कि यो सम्बन्धमा जुन हामी छौँ त्यसमा हामी अघि बढौँ परमेश्वर। अनि तपाईँको योजना जुन तपाईँले के राख्नुभएको छ त्यो कुराहरू दर्शाउनुहोस् प्रभु। अनि तपाईँको महान योजना छ हाम्रो जीवनमा र तपाईँले हामीद्वारा महान कुरा गर्न चाहनुहुन्छ परमेश्वर। हामीलाई ती कुराहरू देखाउनुहोस्, हामीलाई डोर्याउनुहोस् परमेश्वर। तपाईँको आवाज सुन्नको निम्ति हामीलाई सिकाउनुहोस् परमेश्वर। र तपाईँले आफ्नो आत्मा हाम्रो हृदयमा पनि हाल्नुभएको छ। अनि परमेश्वर हामी तपाईँका हौँ होइन, हामी अनि यही आत्माद्वारा तपाईँले हाम्रो हृदयमा छाप लगाइदिनु भएको छ, जसले देखाउँछ कि हामी तपाईँका हौँ र हामीलाई तपाईँ सधैँभरि यो आत्माद्वारा, आफ्नो आत्माद्वारा हामीलाई सहायता गर्नुहुन्छ, बोल्नुहुन्छ, डोर्याउनुहुन्छ परमेश्वर। र यही आत्माको आवाज हामीलाई सुन्नको निम्ति सिकाउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन चाहन्छु यो समयको लागि परमेश्वर। र हामी जो जति यहाँ भेला भएका छौँ सबैको निम्ति प्रार्थना गर्छौँ। परमेश्वर, तपाईँ हामीलाई सुरक्षित राख्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी प्रार्थना गर्छौँ कि हाम्रो परिवारमा धेरै जना छन् जसले तपाईँको बारेमा सुनेका छैनन् अनि उनीहरूलाई त्यो नयाँ जन्मको खाँचो छ। उनीहरूलाई प्रभु तपाईँले चिन्नु आवश्यकता छ। परमेश्वर, हामी प्रार्थना गर्छौँ कि उनीहरूसँग बोल्नुहोस् या हामीलाई डोर्याउनुहोस् परमेश्वर, कि हामी उनीहरू कहाँ गएर एउटा राजदूतको कार्य के हो त्यो हामी गर्न सकौँ, एउटा असल राजदूतको रूपमा हामी आफूलाई दर्शाउन सकौँ भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु, हामी प्रार्थना गर्छौँ कि हाम्रो परिवारजनमा जोसुकै पनि अविश्वासमा छन् परमेश्वर, उनीहरूलाई विश्वासमा हामी डोर्याउन सकोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन चाहन्छौँ सबै कुराको लागि। यो समयलाई तपाईँको हातमा राखी येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। जय मसीह।